नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। हजुरहरूको साथमा उपस्थित भएको छु म एकलव्य आचार्य। 2083 साल भदौ महिनाको चर्चा परिचर्चा गरिरहेका छौँ। आजको यो बसाइमा भने हामीहरू चर्चा गर्नेछौँ तुला राशिको विषयमा। तुला राशि हुने महानुभावहरूका लागि 2083 साल भदौ महिना के कस्तो रहेको छ, ग्रहले के भनेका छन्, के कस्तो क्षेत्रमा लाभ हुन्छ, सफलता मिल्छ, के कस्तो कुरामा सतर्क रहनुपर्छ, भदौ महिनाको कति गते तपाईका लागि राम्रो छ, कति गते नराम्रो छ र कति गते मध्यम छ, तपाईले के गर्दा राम्रो हुन्छ, विशेष उपाय के रहेको छ, भिडियोको अन्तिममा बताउनेछु। शुभ अङ्क शुभ रङ तपाईलाई बताउनेछु। भदौ महिनाको मासिक राशिफल A to Z पुरै चर्चा परिचर्चा हुनेछ। भिडियोलाई पुरै हेर्नुहोला र जे जस्तो लाग्छ कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। यदि तपाईँ मसँग भेट हुन चाहनुहुन्छ, चिना टिप्पणी कुण्डली हेराउन चाहनुहुन्छ भने देश तथा विदेशको कुनै पनि ठाउँबाट वाट्सएपमा, भाइबरमा 9821502108 यो नम्बरमा सम्पर्क गरी तपाईँले लाभ लिन सक्नुहुनेछ। समादरणीय श्रद्धालु भक्तजनहरू, तुला राशि हुने महानुभावहरू तथा जसको नामको पहिलो अक्षर रा, री, रु, रे, रो, ता, ती, तु, ते यी अक्षरबाट जसको नाम सुरु हुन्छ ती व्यक्तिहरूले पनि यो भिडियो हेर्न सक्नुहुन्छ। तपाईँले ती व्यक्तिहरूलाई पनि यो भिडियो सेयर गर्न सक्नुहुनेछ। सबभन्दा पहिला ग्रह गोचरको विषयमा चर्चा गरौँ। अब भदौको 1 गतेबाट सूर्य ग्रह सिंह राशिमा प्रवेश गर्नेछ र भदौ महिनाभर सिंह राशिमा गोचर गर्नेछ। तुला राशिका लागि सिंह राशिको सूर्य ग्रहको गोचर 11औं भावको गोचर, 11औं भावमा सूर्य ग्रह हुँदाखेरि एकदम राम्रो फल प्रदान गर्दछ। हुन त राशिफलमा, मासिक राशिफलमा सूर्य ग्रह, बुध ग्रह, मङ्गल ग्रह, शुक्रको बढी चाहिँ प्रभाव हुन्छ, तर त्यसमा चाहिँ हामीले सूर्य प्रधान, किनकि मासिक राशिफलमा एक महिनासम्म के को बढी प्रभाव हुन्छ त सूर्यको हुन्छ, त सूर्यको विशेष प्रभावको विषयमा चर्चा गर्दैछौँ। अब 11th house 11औं भावलाई हामीहरू इच्छापूर्तिको भाव, लाभको भाव भन्छौँ। त्यसो गर्दाखेरि यहाँनिर भदौ 1 गतेबाट सूर्य ग्रह सिंह राशिमा प्रवेश गर्दा तुला राशि लग्न हुने महानुभावहरूलाई 11औं भावमा सूर्यको गोचर हुनेछ र यो महिनाभर तपाईँका लागि अत्यन्तै फलदायी, अत्यन्तै लाभदायी देखिएको छ। विशेष गरेर तपाईँका रोकिएका कामहरू यो भदौ महिनामा बन्ने देखिन्छ। करियरमा ठुलो सफलता, एउटा प्रगति तपाईँले चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। कार्यक्षेत्रमा तपाईँको मेहनतको पूर्ण फल तपाईँलाई प्राप्त हुनेछ। पदोन्नतिको चान्सेस धेरै रहेको छ, धेरै पदोन्नतिको चान्सेस छ, तलब वृद्धिको चान्सेस बनेको छ, नयाँ राम्रो अवसरहरूको तपाईँका लागि योग बनिराखेको छ। समाजका उच्च पदस्थ व्यक्तिहरू, प्रभावशाली व्यक्तिहरूसँग भलाकुसारी गर्न सक्नुहुन्छ, भेटघाट गर्न सक्नुहुन्छ। त्यस्ता व्यक्तिहरूबाट तपाईँले फाइदा लिन सक्नुहुनेछ। त्यस्ता व्यक्तिहरूसँग तपाईँले आफ्नो चाहिँ सम्बन्ध स्थापित गर्न सक्नुहुन्छ भन्ने समय तपाईँहरूका लागि यो भदौ महिना देखिएको छ भने जुन ठुला मान्छेकोसँगको सङ्गतले, ठुला मान्छेसँगको चाहिँ सम्बन्धले तपाईँलाई भविष्यमा ठुलो फाइदा हुनेवाला छ र व्यापारमा लागेकाहरूले यो महिना सोचेभन्दा बढी मुनाफा कमाउन सक्नेछन्। व्यापारमा लगानी गर्छु भन्ने इच्छा छ अथवा चाहिँ सुरु गर्छु भन्ने इच्छा छ भने व्यापारबाट तपाईँले एकदम लाभ लिन सक्नुहुनेछ। आर्थिक दृष्टिकोणले भदौ महिना तुला राशिका लागि एकदम उत्कृष्ट रहनेछ। आम्दानीका धेरै स्रोतहरू बन्नेछन्। पुरानो लगानीबाट तपाईँले राम्रो लाभ लिन सक्नुहुनेछ। रोकिएको कामहरू, नबनेका कामहरूलाई पुनः अगाडि सुचारू गर्दाखेरि त्यो कामहरू बन्नेछन् र पुराना कामबाट तपाईँलाई लाभ हुनेछ। आर्थिक स्थिति बलियो भएको हुनाले इच्छा अनुसारका वस्तुहरू खरिद गर्न सक्नुहुनेछ, हैन। बहुमूल्य चिजवस्तुहरू, घर, जग्गा जमिन, सवारी साधन जस्ता चिजवस्तु तपाईँले खरिद गर्न सक्नुहुन्छ भन्ने योग बनिराखेको छ भने अर्को कुरा सामाजिक दायरा तपाईँको एकदम फराकिलो हुनेछ। साथीभाइ र ठुला दाजुभाइबाट तपाईँलाई पूर्ण सहयोग मिल्नेछ। प्रेम सम्बन्धमा निकटता, मधुरता बढ्नेछ। प्रेमी प्रेमिका बीचको सम्बन्ध विवाहमा परिणत हुने कुराकानीहरू अगाडि बढ्नेछन्, हैन। वैवाहिक जीवन सुखद रहनेछ। जीवनसाथीको चाहिँ सहयोगले एउटा नयाँ सफलता तपाईँले हासिल गर्न सक्नुहुनेछ।
स्वास्थ्य अवस्था पनि तपाईका लागि राम्रो रहने देखिन्छ। पुराना कुनै शारीरिक समस्याहरू थिए भने त्यसको चाहिँ उपचार हुनेछ अथवा त्यसमा चाहिँ सुधार आउनेछ। मानसिक रूपमा पनि एकदम एक्टिभ रहने खालको महिना छ। विद्यार्थीहरूका लागि यो समय अत्यन्तै अनुकूल छ। राम्रो नतिजा छात्रवृत्ति तपाईहरूका लागि चाहिँ प्राप्त हुन सक्छ भन्ने देखिन्छ। 11th हाउसमा बसेको सूर्य ग्रहले पञ्चम भावमा दृष्टि दिन्छ। पञ्चम भाव भनेको विद्यार्थीका लागि एकदम राम्रो ज्ञान बुद्धि विवेकको भाव हो। त तपाईको ज्ञान बुद्धि विवेक बढ्नेछ। बुद्धिको प्रयोग गरेर, आफ्नो विवेकको प्रयोग गरेर तपाईले धेरै कुराहरूबाट लाभ लिन सक्नुहुनेछ। परीक्षा प्रतियोगिता प्रतिस्पर्धा हुन्छन् भने सफलता लिन सक्नुहुन्छ। पञ्चम भाव भनेको सन्तानको भाव, त्यसले गर्दाखेरि सन्तानबाट खुसी का खबरहरू सुन्न सक्नुहुनेछ। सन्तानका निमित्त गरेको दौडधुप तपाईको सफल बन्न सक्नेछ। पञ्चम भाव भनेको प्रेमको भाव, त प्रेमीबाट उपहार प्राप्त गर्न सक्नुहुनेछ। आफ्नो प्रेमिकाबाट, आफ्नो प्रेमीबाट तपाईले साथ सपोर्ट प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन त भन्ने समय तपाईहरूका लागि रहेको छ, एकदम राम्रो रहेको छ भने अब भदौ महिनाको तपाईहरूका लागि कति गते राम्रो छ, कति गते नराम्रो छ भनेर हामीले चर्चा गर्नेछौँ। भदौ महिनाको 1 गते भने तपाईहरूका लागि त्यति राम्रो छैन। भदौ महिनाको 1 गते तपाईको अनावश्यक खर्चहरू हुन सक्छ र तपाईलाई विभिन्न किसिमका समस्याहरूले सताउन सक्ने देखिन्छ। भदौ महिनाको 1 गते अलिकति सतर्क रहनुहोला। सङ्क्रान्तिको दिन छ, नागपञ्चमीको दिन छ, सकेसम्म लामो दूरीको यात्रा नगर्नुहोला। यात्रा गर्दाखेरि आफ्नो वस्तु हराउन सक्छ, चोरी हुन सक्छ, त्यसको ख्याल गर्नुहोला। भने त्यहाँदेखि अगाडि बढिसके पछाडि तपाईहरूका लागि 2 गते, 3 गते, 4 गते, 5 गते, 6 गते, 7 गते, 8 गते, 8 गतेसम्मका दिन तपाईहरूका लागि एकदम राम्रा रहेका छन् भने भदौ महिनाको 9 गते, 10 गते, भदौ महिनाको 9 गते, 10 गते, 11 गते, भदौ महिनाको 9 गते, 10 गते र 11 गते तपाईका लागि मध्यम छ। यो राम्रो पनि होइन, धेरै नराम्रो पनि होइन, यो मध्यम किसिमको दिन छ भने 12 गतेको दिन तपाईका लागि लाभदायी छ। अब 1 देखि 12 गतेसम्मका तपाईले जान्न पर्ने चाडपर्व भदौ 1 गते भाद्र संक्रान्ति नागपञ्चमी रहेको छ। अहिले मलमासले गर्दाखेरि भदौ 1 गते नागपञ्चमी पर्न गएको छ भने भदौको 7 गते श्रावण शुक्ल पक्षको एकादशी पुत्रदा एकादशी व्रत पर्न गएको छ हैन। भदौको 12 गतेसम्म चन्द्रमास अनुसार श्रावण महिना रहनेछ। श्रावणको तपाईले विशेष पूजा आराधनाहरू गर्न सक्नुहुनेछ भने पूर्णिमा व्रत 2 दिन छ। भदौको 11 र 12 गते 2 दिन भएको कारणले गर्दाखेरि पूर्णिमाको व्रत बस्ने जनले 11 गते बस्ने र यो ऋषि तर्पणी, जनै पूर्णिमा हैन, रक्षाबन्धनको लागि चाहिँ 12 गतेको दिन तपाईहरुका लागि चाहिँ लाभदायी हुने देखिन्छ। अब चर्चा गरौँ तपाईहरुका लागि 13 गतेको दिन कस्तो छ त भन्दाखेरि 13 गतेको दिन पनि तपाईहरुका लागि राम्रो छ। त्यहाँदेखि लिएर 14, 15, 16, 17 गतेसम्मको दिन पनि तपाईका लागि राम्रो छ भने भदौ महिनाको 18 गते, 19 गते, 20 गते तपाईका लागि हानिकारक रहन सक्छ, विभिन्न किसिमका कष्ट हुन सक्छन्। यहाँनिर तपाईहरुले ख्याल गर्नुपर्ने कुरा 18 गते, 19 गते र 20 गते तपाईहरु लामो दूरीको यात्रा नगर्नुहोला, अनावश्यक वाद विवादमा नपर्नुहोला, यो समय एकदम सतर्क रहनुहोला। 18, 19, 20 गते राम्रो छैन। त्यहाँदेखि अगाडि बढिसके पछाडि 21, 22, 23, 24, 25, 26, 26 गतेसम्मका दिनहरू तपाईहरुका लागि लाभदायी रहनेछन् भने भदौ महिनाको 27 गते र 28 गते तपाईका लागि अशुभ छ। यो दिनमा धेरै खर्च हुन सक्छ, मन अशान्त रहन सक्छ, बेचैन हुन सक्छ, साथीभाइले धोका दिन सक्छन्। भदौ महिनाको 28 र 29 गते पनि तपाईहरु एकदम सतर्क रहनुपर्छ। बाँकी दिन 30 र 31 गते भने तपाईका लागि लाभदायी छ। अब 12 गते यताका विशेष चाडपर्व तपाईलाई बताउँदछु। भदौ महिनाको 13 गते गाई जात्रा रहन गएको छ भने भदौ महिनाको 16 गते मंगलबार मंगल चतुर्थी व्रत पर्न गएको छ। भदौ महिनाको 22 गते सोमबार अजा एकादशी व्रत पर्न गएको छ भने औँसी पनि 2 दिन छ। 25 गते दर्श श्राद्ध निशी बार्ने, 26 गते स्नान गर्ने, दान गर्ने, कुशी औँसी बुवाको मुख हेर्ने दिन, हलो बार्ने दिन चाहिँ 26 गते शुक्रबार बुवाको मुख हेर्ने कुशी औँसी रहेको छ। भदौको 28 गते आइतबार दर खाने दिन पर्न गएको छ, तीज रहेको छ। 29 गते सोमबार तीजको व्रत रहेको छ, हरितालिका तीजको व्रत, गणेश चतुर्थी व्रत पर्न गएको छ भने भदौको 30 गते मंगलबार मंगल चतुर्थी व्रत पर्न गएको छ। समादरणीय श्रद्धालु भक्तजनहरू, तपाईहरुलाई मैले यो भदौ महिनाको कति गते राम्रो नराम्रो सँगसँगै भदौ महिनामा तपाईले जान्नै पर्ने भदौ महिनाका चाडपर्वको विषयमा जानकारी गराएँ। अब तपाईहरुका लागि भदौ महिनाको शुभ रङ सेतो रङ, गुलाबी रङ रहनेछ। शुभ अङ्क 6 7 रहनेछ।
भदौ महिनालाई एकदम बेटर बनाउनका लागि तपाईले अझै राम्रो होस् भन्नका निमित्त सूर्यलाई जल चढाउने अनि गएर आदित्य हृदय स्तोत्रको आफूले पाठ गर्ने अथवा सुन्ने गर्नुभयो भने तपाईलाई एकदम राम्रो हुनेछ। यो त थियो 2083 साल भदौ महिनाको मासिक राशिफल। तपाईलाई मेरो शैली प्रस्तुति कस्तो लाग्छ, जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ। र आज पहिलोपटक भिडियो हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। एउटा जानकारी गराउन चाहे, यदि तपाईँ ज्योतिष पढ्न चाहनुहुन्छ, कर्मकाण्ड, रुद्री, चण्डी, वेद र हैन श्राद्ध, अग्निस्थापना, कर्मकाण्ड सिक्न चाहनुहुन्छ, पढ्न चाहनुहुन्छ, अथवा तपाईले भागवत पढ्न चाहनुहुन्छ, संस्कृतमा शुद्ध पाठ गर्न सक्ने हुन पाए हुन्थ्यो, अथवा कथा प्रवचनका लागि चाहिँ मैले कथा प्रवचन गर्न सक्ने हुन पाए हुन्थ्यो त्यस्तो लाग्छ, अथवा तपाईले पढ्न खोज्नु भएको छ, तपाईको परिवारको सदस्यले कसैले पढ्न खोजेको छ भने तपाईहरूले उपस्थित भएर काठमाडौँमा प्रत्यक्ष पढ्न सक्नुहुनेछ भने काठमाडौँ बाहिर देश विदेशको कुनै पनि ठाउँबाट तपाईँ अनलाइन माध्यमबाट घरै बसी बसी पनि पढ्न सक्नुहुनेछ। पढ्ने इच्छा भएका व्यक्तिहरूले, संस्कृत पढ्ने इच्छा भएका व्यक्तिहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। जस्तै महिला दिदीबहिनीहरूले आफैले घरको पाञ्चायन पूजा कसरी गर्ने, आफैले तीजको व्रत बस्दाखेरि अथवा दैनिक पूजा गर्दा सङ्कल्प कसरी गर्ने, दिदीबहिनीहरूले, हाम्रा महिला दिदीबहिनीहरूले पनि पढ्ने इच्छा छ भने, सिक्ने इच्छा छ भने तपाईँले चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ। र यदि हजुरहरू मसँग पर्सनली भेट्न चाहनुहुन्छ भने काठमाडौँमा भेट्न सक्नुहुनेछ। काठमाडौँभन्दा बाहिर देश विदेशको कुनै पनि ठाउँबाट हामीलाई हेर्दै हुनुहुन्छ, मसँग भेट्ने इच्छा छ, कुराकानी गर्ने इच्छा छ, ज्योतिष परामर्श लिने इच्छा छ, चिनाटिपन कुण्डली हेराउने इच्छा छ, कुनै समस्यामा पर्नुभएको छ, समस्याको समाधान कसरी हुन्छ भनेर त्यो विषयमा सल्लाह गर्न चाहनुहुन्छ भने तपाईँले वाट्सएप भाइबरमा 9821502108, यो स्क्रिनमा राखिएको नम्बर 9821502108, 9821502108 यो नम्बरमा सम्पर्क गरी घरै बसी बसी लाभ लिन सक्नुहुन्छ भन्दै अहिलेको बसाइबाट भने हामी बिदा हुने समय आएको छ। बिदा हुन्छु। जय होस्, मङ्गल होस्।